यदि मनुष्यले आफ्नो वस्तु परमात्मालाई मात्र आफ्नो मान्दछ र अर्काको वस्तुलाई आफ्नो मान्दैन भने त त्यो मुक्त भइहाल्छ। यसमा अलिकति पनि सन्देह छैन। गीतामा जहाँ गुणातीत महापुरुषको लक्षण गरिएको छ त्यहाँ लेखिएको छ, जो व्यक्ति आफूभित्र आफ्नै स्थानमा स्थित रहन्छ त्यो सुख र दुःख दुवैमा समान रहन्छ र मुक्त पनि हुन्छ। त्यसले अर्काबाट आशा राख्नु भनेको उसभित्रको ठूलो कायरता हो, साह्रै ठूलो निर्बलता हो। यो कायरता र निर्बलता पनि उसले आफैले उब्जाएको हो, मूलत त्यो कुरा छैन। तिमी आफ्नो ठाउँमै बस, आफ्नो वस्तुलाई मात्र आफ्नो ठान, अर्काको वस्तुलाई आफ्नो नठान। यसमा निर्बलता र कठिनता के नै छ र? अरू मानिसले मलाई के भन्लान्, के ठान्लान्, यस्तो खालको डर ठुलो अनर्थकारी हुन्छ। यस्तो डरलाई त्यागेर व्यक्ति निर्धक्क हुनुपर्दछ। अरूले खराब भन्दा पनि हामी डराउँछौँ भन्दैमा तिनले हामीलाई खराब भन्न छोड्छन् र? उनीहरू त आफ्नो मनमा जे लाग्यो त्यही भन्छन्। हामी डरायौँ भने पनि त्यस्तै भन्छन्, हामी डराएनौँ भने पनि त्यस्तै भन्छन्। उनका मनमा जस्तो आयो त्यस्तै भन्छन्। के हामी डरायौँ भन्दैमा उनीहरू हामीलाई राम्रो भन्न थाल्लान्? यस्तो त सम्भवै छैन। अरूले के भन्छन् भन्ने कुराको ख्यालै नगरी आफ्नै सिद्धान्तमा अडिग बस, आफ्ना काममा लागिराख। यो धेरै फाइदाजनक कुरा हो। हिजो अस्तिकै कुरा होला, एउटा प्रसङ्ग चल्दा मैले भने, तिमी निसङ्ग र निर्भय बन्नका लागि एउटै कुरा छ कि त यदि कसैले तिमीलाई खराब भन्छ भने तिमी आफ्नै दृष्टिले आफूलाई हेर, कतै मैले गल्ती त गरिरहेको छैन, मैले नीतिविरुद्ध कुनै काम त गरिनँ। यसरी तिमी आफूमा जति विश्वास गर्न सक्छौ र दृढतापूर्वक जतिसम्म रहन सक्छौ त्यतिसम्म बस। अनि त तिमी भित्रका सबै खाले डरहरू हराउनेछन्। तिमीले कुनै त्रुटि नै गरेका छैनौ भने फेरि के को डर? आफ्नो आचरणमा, आफ्ना भावमा तिमी आफै दृढ बन। यसबाट ठूलो शक्ति प्राप्त हुन्छ। तिनीहरूलाई मैले यो पनि भने कि मैले त यसलाई आफै अनुभव गरेर हेरेको छु, तिमी आफू पनि अनुभव गरेर हेर। यदि हामी आफू ठिक छौँ र सच्चा छौँ भने के को डर? जब मानिस आफैले आफ्नो विश्वास गर्दैन अनि कुरा बिग्रन्छ तब तब हामी आफ्ना ठाउँमा ठिक रहन्छौँ। हाम्रो नियत ठिक छ, हाम्रा काम ठिक छन्, हाम्रा विचार र हाम्रा भाव ठिक छन् भने तिमी अर्काले मलाई राम्रो ठानोस् भन्ने अलिकति पनि आशा नराख। अर्काले मलाई राम्रो गनोस् भनोस् इच्छा नगर। अर्काले नराम्रो भन्ला भनेर पनि नडराउ। हामीलाई अरूले जति नै नराम्रो ठानुन्, हामी जस्ता छौँ त्यस्तै रहन्छौँ। यदि हामी असल छैनौँ र अरूले हामीलाई राम्रो भनेरे के यतिले नै हामी असल भएको ठहरिन्छ र? आफ्नो गल्ती आफूले देख्न नसक्नुको कारण यी हुन्: स्वार्थ र अभिमान। स्वार्थ र अभिमानको ढकनीले हामीलाई यसरी घपक्क ढाकिदिन्छ कि त्यस अँध्यारोमा आफ्ना त्रुटिहरू आफैले देखिँदैन। अत हामी स्वार्थी नबनौँ, अभिमान नगरौँ। स्वार्थ र अभिमान त्याग गर्नाले हामीले धेरै उज्यालो भेट्छौँ अनि त आफ्ना त्रुटिहरू देखिन थाल्दछ। एउटा अर्को उपाय यो पनि छ, आफूभित्र अवगुण देखिन साथ तिमी त्यसलाई हटाउँदै जाऊ। यसो गरिरहँदा आफूले नदेखिने अवगुण पनि देखिन थाल्नेछन्। यसरी जुन अवगुणहरूलाई तिमी सजिलैसँग त्याग्न पन्छाउन सक्दछौ त्यसलाई त्याग्यौ भने जुनलाई त्याग्न गाह्रो लाग्थ्यो त्यसलाई पनि सजिलैसँग त्याग्न सकिन्छ र अघि देख्न नसकेका आफ्ना अवगुणहरू पनि देखिन थाल्दछन्। आफ्ना अवगुण पन्छाउने यो साह्रै ठुलो रामबाण उपाय हो। तिमी आफै एकैचोटि गरेर हेर। सत्सङ्गका माध्यमले तिमीलाई आफ्ना जुन जुन कमी कमजोरीहरूको ज्ञान हुन्छ र तीमध्ये जसलाई सजिलैसँग हटाउन सकिन्छ त्यसलाई हटाउँदै पन्छाउँदै जाऊ। उदाहरणका लागि एकछिन कल्पना गर कि मेरो झुटो बोल्ने स्वभाव छ, तर त्यस झुटोले मेरो सांसारिक व्यवहारमा रुपियाँ पैसाको लेनदेनसँग कुनै सम्बन्ध छैन भने त्यस्तो झुटो नबोलौँ। हामी सामान्य दैनिक व्यवहारमा त्यसै पनि झुटो बोल्ने गर्दछौँ। जस्तै बिहानी पख कसैलाई निन्द्राबाट बिउजाउनु पर्यो भने हामी अन्यायसै झुटो बोलिदिन्छौँ। यदि हामीले माथिको झुटो वाक्यको ठाउँमा यदि सूर्योदय हुँदैछ उठ भनेर साँचो बोल्दा पनि के पो नासिने थियो र? यसरी अनावश्यक रूपमा सानोतिनो कुरामा तिमीले झुटो बोल्न थाल्यौ भने तिम्रो बानी बिग्रँदै जान्छ। जुन अवगुण स्पष्ट देखिन्छ र जसलाई हटाउन कुनै खास परिश्रम गर्नु पर्दैन तथा त्यसबाट तिम्रो कुनै किसिमको हानि पनि हुँदै छैन, त्यसलाई फालिदियौ भने तिमीभित्रका अरू बाँकी अवगुणहरू पनि देखिन थाल्नेछन्। यदि तिमीले आफूभित्र त्यस्तो कुनै अवगुण देखिनौ भने पनि त्यसको चिन्ता नगर, नदेखिने अवगुणलाई कायम गर्ने प्रयास पनि नगर, किनभने स्वरूपमा कुनै अवगुण छैन। आफ्ना अवगुण र आफ्ना कमीहरूलाई मैले आफूभित्र राख्ने छैन भन्ने तिम्रो नियत हुनुपर्दछ। तिमीले आफूलाई नै सुधार्न सकेनौ त अरूलाई कसरी सुधारौला? अझ साँच्चै भन्ने हो भने आफ्नो सुधार गरे पनि अर्काको सुधार कसैले गर्न सक्दैन। ठुला ठुला महात्मा छन्, आचार्यहरू छन्, तिनले पनि अर्काको सुधार गर्न सकेनन्, अर्कोलाई आफू जस्तो बनाउन सकेनन्। मेरो यहाँ कसैमाथि आक्षेप गर्ने उद्देश्य होइन, तर बडो आदर भावका साथ नाम लिन्छु। के शङ्कराचार्यले आफू जस्तो अर्को शङ्कराचार्य बनाउनु भयो? शिष्यले चाहेमा ऊ गुरुभन्दा पनि महान बन्न सक्दछ, तर गुरुले शिष्यलाई त्यस्तो बनाउन सक्दैनन्। यस कुरालाई तिमीले राम्रोसँग विचार गर। आफूलाई श्रेष्ठ बनाउनु आफ्नै हातको कुरा भयो, तर अर्कोलाई महान बनाउनु आफ्नो हातको कुरा होइन। जति पनि महान गुरुहरू भएका छन् तिनको प्रयास मेरो शिष्य मभन्दा पनि गुणी होस् भन्ने रहन्छ। तिनीहरू आफ्ना शिष्यहरूलाई तल्लो तहमा राख्न चाहँदैनन्। जुन गुरु आफ्ना शिष्यलाई आफ्ना अधीनमा राख्न चाहन्छन्, वास्तवमा ती त गुरु भनिन लायक पनि छैनन्। गुरुले त गुरु नै बनाउँछ, चेला बनाउँदैन, शास्त्रमा भनिएको छ। मनुष्य अरू सबैमाथि आफ्नो विजय चाहोस्, तर छोरादेखि आफ्नो पराजय चाहोस्। प्रत्येक इमान्दार बाबुले मेरो छोरो मभन्दा पनि ठुलो बनोस् भन्ने चाहना राख्नुपर्दछ। त्यसै गरी प्रत्येक इमान्दार गुरुले पनि मेरो शिष्य मभन्दा पनि तेजिलो फुर्तिलो होस् भन्ने चाहना गर्नुपर्दछ। परन्तु यस्तो चाहना मात्रले त्यो तेजिलो र फुर्तिलो बन्न सक्दैन, तर पुत्र वा शिष्य स्वयं आफैले चाहेमा ऊ त्यस्तो बन्न सक्दछ। यो वास्तविक कुरा हो। खेडापा भन्ने ठाउँमा एकजना श्रीराम दासजी नामका सन्त थिए। उनका शिष्य दयालुजी महाराज थिए। त्यहाँ धेरै साधुहरू यस्ता छन् जो सन्त श्री दयालुजीलाई जति सम्झन्छन् उति श्रीरामदासजीलाई सम्झिनन्। खेडापाको मात्र होइन, अरू ठाउँमा साधुहरू पनि सन्त श्री दयालुजीका करुणा सागर कृतिको पाठ गर्दछन्। अब तिमी विचार गर, कति विलक्षण कुरा छ यो। यदि तिमीले आफूभित्रका अवगुणहरू खोजेर पत्तो लगाएर तिनलाई क्रमश फाल्दै हटाउँदै गयौ भने तिमी आफ्ना गुरुभन्दा पनि महान बन्दछौ। यस कुरामा कति पनि सन्देह छैन। गुरुहरूका मनमा पनि मेरो शिष्य मभन्दा पनि श्रेष्ठ र मान्य होस् भन्ने भावना हुने गर्दछ। जो व्यक्ति राम्रा उपदेश वा उच्च कोटिका व्याख्यानदाता भएका छन् र साँचो अर्थमा गुरु हुन सकेका छन्, उनीहरू मेरो शिष्य सबैभन्दा श्रेष्ठ बनोस् मनमा यही नै भावना राख्दछन्। मैले यस्ता गुरुजनहरूलाई आफैले देखेको पनि छु। हाम्रा एकजना विदा गुरु नाम भएका गुरुजी हुनुहुन्थ्यो। उहाँको हामी छात्राहरूप्रति यिनीहरू श्रेष्ठ बनुन् भन्ने भावना हुन्थ्यो। हामी विद्यार्थीहरू रातिमा दियो अगाडि राखेर पढ्ने गर्थ्यौँ। कदाचित हामीलाई निन्द्रा लाग्न थाल्यो भने उहाँले झ्यालबाट देखिहाल्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, हेर यो के गरेको। अनि त हामी विद्यार्थीका मनमा सधैँभरि यही नै डर हुने गर्थ्यो कि गुरुले हामीलाई हेरिराख्नु भएको छ। उहाँ बिस्तारै केही नभुलिकन नै त्यहाँ आएर सोध्नुहुन्थ्यो, त्यहाँ किन उभिएको थिइस्, यस्तो किन गर्दै थिइस्? उहाँमा विद्यार्थीहरूलाई पढाउने र उनीहरूलाई योग्य बनाउने ठुलो संलग्नता थियो। उहाँले मलाई धेरैपल्ट भन्नुभएको थियो, कहीँ कतै कुनै छलफलमा वा शास्त्रीय समस्या आइपरेमा हाम्रो शिष्य सुखदेव त्यहाँ निर्णायक बन्न सकोस्, म उसलाई यस्तो देख्न चाहन्छु। उहाँले यो पनि भन्नुहुन्थ्यो, मैले जस्तो चाहन्थेँ त्यस्तो बनाउन सकिनँ। अत यो असल गुरुजन हुन्छन्, ती यस्तै हुन्छन्, बाबु आमा पनि यस्तै हुन्छन्। तिनीहरू पनि आफ्नो छोरा वा चेलोलाई मभन्दा पनि जान्ने सुन्ने होस् भन्ने चाहन्छन्, तर तिनीहरू त्यस्तो बनाउन सक्दैनन्। यदि शिष्य वा पुत्रले चाह्यो भने त ऊ आफू उनीहरूभन्दा पनि असल बन्न सक्दछ। त्यसैले गीतामा भनिएको छ, आफ्नो उद्धार आफै गर्नुपर्दछ, आफैले आफ्नो पतन वा विनाश गर्नु हुँदैन। व्यक्ति आफ्नो बन्धु स्वयं आफै हो, आफ्नो शत्रु पनि आफू नै हो। त्यसै भएर तिमी आफ्नो ठाउँमा ठिकसँग रह्यौ भने आफै श्रेष्ठ बन्दछौ, यसमा कुनै सन्देह छैन। मानिसहरू मलाई असल मात्रै भनुन् भन्ने आशा नगर। कसैले पनि मलाई नराम्रो नभनिदियोस् भन्ने डरले तिम्रो पतन गराउँछ। यसरी डरायौ भने त तिमी कहिले माथि उठ्न सक्ने छैनौ। यो अर्काले दिएको प्रमाणपत्रका आधारमा आफू असल र कमसल भएको निर्णय गर्दछ। त्यो कसरी माथि उठ्न सक्ला? फेरि भएभरिका सबैले तिमीलाई असल मात्रै भनुन् भन्छौ भने यो त तिम्रो हातको कुरो होइन। मानिसहरू त जुन अवगुण तिमीमा छैन त्यो अवगुण पनि तिमीमा छ भन्छन्। मानिस तिमीलाई नभन्ने कुरा पनि भनिदिन्छन्। तिनलाई तिमी त्यस्ता छैनौ भन्ने थाहा छ, तैपनि तिमीलाई रिसाउने र दुखी हुने गराउन उनीहरू त्यस्ता कुरा गर्दछन्। हिजो आज मत प्राप्त गर्न जो मानिस चुनावमा उम्मेदवार हुन्छ, मेरा विपक्षमा उभिएको प्रत्याशी मभन्दा श्रेष्ठ छ भन्ने कुरा जान्दा जान्दै पनि त्यसले उसको निन्दा नै गर्दछ र भन्छ त्यो असल छैन, म असल छु। त्यसै हुनाले तिमी अरूको भनाइमा नलागेर आफू असल बन। अरूले मलाई नराम्रो भनुन् भन्ने आशा पनि नगर। उनीहरू त तिमी योग्य छौ र असल छौ भन्ने जान्दा जान्दै पनि तिमीलाई राम्रो भन्दैनन्, खराबै भन्छन्। तिमीलाई राम्रो भन्ने सामर्थ्य तिनमा छैन। तिमी भने तिनीहरूले मलाई राम्रो भनुन् भनेर पर्खिरहेका छौ। यो तिम्रो कत्रो भुल हो। अरूबाट राम्रो भनिने इच्छा नराख, असल कहलिने आशा नगर, आफै असल बन। यो शाश्वत छ, यो सत्य छ। तिमी आफ्नो यात्रामा अघि बढ।